नमस्ते सबैजनालाई। म चाहिँ यो पेट घटाउने एक्सर्साइज सिकाउन गइरहेको छु हजुरहरूलाई। हजुरहरूले पनि मेरो जस्तै गरेर एक्सर्साइज घरमै वर्कआउट गर्नुहोला, तपाईहरुको पनि पेट घट्नेछ भन्ने मैले आशा लिएको छु। मेरो आज डे 19, डे 19 पुगिसकेको छ। डे 19 म 2 केजी घटिसकेको छु है। मेरो पेट पनि धेरै मात्रामा कम भइसकेको छ पहिलाको तुलनामा। त्यसैले हामीले घरमा बिहान बेलुका गरेको एक्सर्साइजले नै पेट केही मात्रामा घट्छ, जसले गर्दाखेरि पेट घट्यो भने हाम्रो आयु पनि बढ्छ र हामी स्वस्थ पनि हुन्छौँ है गाइज। पेटले चाहिँ एकदम असर गर्छ हरेकतिर, हरेक कुरामा, सास फेर्नदेखि लिएर हिँड्नदेखि लिएर हरेक कुरामा। सर्वप्रथम म अब तपाईहरुलाई पेट घटाउने एक्सर्साइज, केही सिम्पल एक्सर्साइजहरू सिकाउन गइरहेको छु। सर्वप्रथम यो पेट घटाउनको लागि गरिने एक्सर्साइजहरू 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 है। यो 15 चोटि भए, 15 चोटि गएपछि स्टप हुने, 10 सेकेन्ड स्टप पछि फेरि यसरी हात राख्ने, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 भयो। गरेपछि उफ्रिँदाखेरि चाहिँ पेटदेखि लगाएर होल बडीको चाहिँ एक्सर्साइज हुन्छ। त्यसले गर्दाखेरि रनिङ, हाइकिङ र यो एक्सर्साइजहरू गर्नुभयो भने तपाईहरुको पेट केही दिनमै रिजल्ट आउन सुरु हुन्छ र तपाईलाई हिँड्न पनि सजिलो हुन्छ र आफूमा केही परिवर्तन भएको चाहिँ एक हप्ता पछाडि नै देख्न सक्नुहुनेछ, जसले यो पेटको एक्सर्साइज गर्नुहुन्छ। उसको लागि चाहिँ बिहान बेलुका हल्का घरमै गरिने एक्सर्साइज हो यो। अर्को छ यस्तो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 25 27 28 29 30, 30 चोटि यो गरियो। जति सक्यो बढाउँदै लाने हो। यसरी तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ। अर्को छ फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो 15 एकचोटि गरिसकेपछि फेरि स्टप हुने, 10 सेकेन्ड स्टप भएर फेरि गर्ने, 15 गरिसकेपछि है। सबैजनाले एकदम आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र अर्को रहेको छ सेटअप पनि गर्न सकिन्छ, जुन चाहिँ अब यहाँ पानी परिरहेको हुनाले, चिसो भएको हुनाले मैले देखाउन सकिनँ। अनि सेटअपले पनि एकदम हाम्रो सुतेर यसरी गर्दाखेरि यो अलिक गाह्रै हुन्छ सेटअप। पेट भएको मान्छे त पहिलोचोटि पनि उठ्न सक्दैन। सेटअप गर्दाखेरि चाहिँ दिनको बिहान गरे नि बेलुका गरे नि एक टाइम 5 देखि 10 पटक गर्नुहोला। सकिन्छ भने, सकिँदैन भने ट्राई मात्र गर्नुहोला, जसले चाहिँ केही मात्रामा पछि गएर सकिन्छ गर्नलाई केही मात्रामा। सुरुमा ठुलो पेट हुँदा चाहिँ सकिँदैन है गाइस। अनि अर्को छ डोरी यस्तो, यो डोरी तपाईँहरूसँग छ कि छैन, नभएदेखि पाइन्छ बजारमा होइन। यो डोरी ल्याउने। अब तपाईँहरूसँग रनिङ गर्ने पनि टाइम छैन भने घरमै बिहान बेलुका दिनको कतिचोटि सकिन्छ, दिनको 2 जतिमा गएर स्टप हुन्छ त्यसको 2 चाहिँ बढाउन कोसिस गर्ने। चाहिँ जस्तै 10मा आज 10 गर्नु हो भने सकिन्छ बिहान बेलुका गर्ने, बिहान 10 बेलुका 10। अब एक दिन त 10 गरियो, अर्को दिन 12 अथवा 15 गर्दा नि हुन्छ तल्लो स्टेपमा चाहिँ। जब माथि पुगिन्छ एक दुई बढाउँदै बढाउँदै डेली लाने। र यसरी गर्नुभयो भने तपाईँले 90 दिनभित्रमा चाहिँ आफ्नो पेटको पूर्ण रूपमा घटेको महसुस गर्नुहुनेछ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 11, 12, 14, 15, 16, 17, 18, 19, 20, 22, 23, 24, 26, 27, 28, 29, 30, 31, 32, 34, 35, 37, 38, 39, 40, 42, 45, 46, 47, 48, 49, 50। मैले चाहिँ 50 चोटि गरेँ अहिलेलाई, अलि म बढाउन पनि सक्छु, तर मैले अरू एक्सर्साइज नै गरेको छु, त्यसले गर्दाखेरि अलि गाह्रो भइरहेको छ मलाई बढाउन चाहिँ। अहिले तपाईँहरूलाई यो छोटो भिडियो बनाएर तपाईँहरूले पनि घरमै यसरी एक्सर्साइज गर्न सक्नुहुन्छ भनेर मैले जानकारी दिएको हुँ। कृपया आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। बेलुकाको खाना हल्का कम गर्नुहोला, खाँदै नखानु होइन कि कम गर्नुहोला। टन्न पेटभरि निताले नखानुहोला, यति भए पनि कम खानुहोला। सकिन्छ अलिक चाँडै खानुहोला। खाना खाने बित्तिकै नसुत्नुहोला, रेस्ट नगर्नुहोला, यताउति वाकिङ गर्नुहोला, जसले चाहिँ खाना पचाउँछ, पच्छ र हामीलाई निन्द्रा पनि आरामले लाग्छ र पेट पनि लाग्न दिँदैन। यदि तपाईँ खाना खाने बित्तिकै सुतिहाल्नु हो भने तपाईँको पेटमा बोसो लाग्नेछ, जसले गर्दाखेरि आन्द्रामा बोसो लाग्छ, कलेजोमा बोसो लाग्छ, घाँटीमा बोसो लाग्छ, सास फेर्न गाह्रो हुने, राति सुत्दाखेरि घुर्ने विभिन्न समस्या आउँछ, हार्ट एट्याक हुने। सर्वप्रथम सबैभन्दा चाँडो हार्ट एट्याक हुन्छ। जसको पेट छ त्यसको चाहिँ अल्पकालीन नै निधन हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। पेटलाई चाहिँ एकदम अब यसकै लागि बाँच्नु परेको छ, यसले नै दुःख दिन्छ, अब के गर्ने, यस्तै छ है। सबैजनाहरूले मिलाएर एक्सर्साइज गर्नुहोला। मेरो त एक्सर्साइज धेरै नै छ यो पेटको छन चाहिँ। अब तपाईँहरूले खास गर्नु पर्ने एक्सर्साइज चाहिँ यिनीहरू नै हो, सिम्पल। यो यस्तो पनि गर्नुहोला है, यो पनि छ, अनि यस्तो पनि गर्नुहोला। यो पनि छ है, धेरै छ पेटको एक्सर्साइजहरू है। यस्तो पनि छ है, यस्तो पनि छ है। अब सबै एक्सर्साइज गर्दा त 40-50 मिनट लाग्न सक्छ। तपाईँहरूले नर्मल रूपमा 10 देखि 20 मिनट गर्नु होला डेली। सुरुमा 10 मिनट नै ठिक छ। जसले चाहिँ रिजल्ट दिन एक हप्तादेखि नै सुरु गर्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भनेर मैले पनि एउटा तपाईँहरूलाई जानकारीमूलक सन्देश दिन सकौँ र मेरो पनि स्वास्थ्य अलिक खराब भएको हुनाले गर्दाखेरि चाहिँ मैले नै यो एक्सर्साइज गरिरहेको छु। किन यो एउटा सानो भिडियो बनाएर युट्युबबाट सबै सामु पुऱ्याउँ नपुऱ्याउँ भन्ने, अरू अरूलाई पनि जानकारी दिउँ, किन नपुऱ्याउँ अरू सामु भन्ने आशयले मैले यो मेरो एउटा पवन फिटनेस 5 युट्युब च्यानल खोलेको छु। सक्नुहुन्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यदि सक्नुहुन्न भने हेरेर रमाइलो लिनुहोला। यति भन्दै तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको, आफ्नो फ्यामिलीको स्वास्थ्यको एकदम ख्याल गर्नुहोला भन्दै छुट्टिन चाहन्छु। हस् त, बाई बाई, गुड डे। आज यति नै, नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.